नेपालको सुदूरपश्चिम प्रदेशमा मनाइने गौरा पर्वमा लगाइने सप्तमी धागो कसरी बनाउने? सुरुमा चाहिँ पहेँलो र रातो धागो लिनुस्। बायाँ हातको चोर औँलामा राखेर एउटा पहेँलो धागो या रातो धागोलाई यसरी बटारेर औँला चोर औँलाको पछाडिबाट पुरै घुमाएर ल्याउनुस् र त्यसलाई छोडिदिनुस्। अब त्यो गोलो भागलाई चाहिँ आफूतिर फर्काउनुस्, यस्तै जस्ट टर्न गर्नुस् र पछाडि रहेको त्यो पहेँलो धागोलाई त्यो गोलोबाट छिराएर पछाडि लगेर औँलाले त्यही चोर औँलाले च्याप्नुस् र अर्को धागोलाई चाहिँ आफूतिर तान्ने हो, तर दुबो राखेर, दुबो राख्नु अनिवार्य हुन्छ सप्तमीमा। अनि यसरी तान्नुस् र यो गाँठोको सुरुवात भइहाल्छ। फेरि त्यो गोलोलाई यसरी टर्न गर्नुस् अनि पछाडि रहेको धागोलाई फेरि औँलाबाट घुमाएर अगाडि ल्याएर त्यो गोलोबाट घुमाएर पछाडि लग्नुस् र औँलाले च्याप्नुस् र यतापट्टि यो पहेँलो धागोलाई आफूतिर तान्दाखेरि यो एउटा गाँठो परिहाल्छ। दुईचोटि घुमायो भने बल्ल एउटा गाँठो पर्छ अनि 14 चोटि घुमायो भने बल्ल 7वटा गाँठो पर्छ। हजुरहरूलाई थाहै छ सप्तमीमा 7वटा गाँठोहरू पार्नुपर्छ। अनि कसरी पार्ने हो त भनेर म चाहिँ देखाउँदैछु, हेर्नुहोस् है त। यो एउटा गाँठो भयो। अब यस्तै घुमाउँदै फेरि पछाडि रहेको धागोलाई ल्याएर त्यो गोलोबाट छिराउने, पछाडि लग्ने र औँलाले च्याप्ने र अर्को धागोलाई आफूतिर तान्ने, यसरी गर्दै जाँदाखेरि 7वटा गाँठोहरू परिहाल्छन्। धेरै जस्तो पहेँलो धागोमा पारेको देखेको छु, तर मैले चाहिँ दुब धागो जहिले पनि पहेँलो र रातो धागोको बन्ने भएकोले सप्तमी पनि पहेँलो र रातो धागो लिएको छु, जसले गर्दा गाँठोहरू पनि स्पष्ट रूपमा देखिएका छन्। आशा छ हजुरहरूले बुझिराख्नु भएको छ। यो गोरामा आफ्नो लागि सप्तमी आफै बनाउने हो। भिडियोमा बुझिएको छैन भने तल फेरि पनि कमेन्ट गर्नुहोस्, अझै सजिलो तरिकाले फेरि पनि लिएर आउने नै छु म भिडियोहरू। भिडियो अलि लामो भएको छ, पुरै वाच गर्नुहोला, जसले गर्दा सुदूरपश्चिममा मनाइने गौरा पर्वको बारेमा धेरै जानकारी गेन गर्नुहुनेछ। दुब धागो बनाएको भिडियो पनि मैले राखेको छु, हजुरहरू कमेन्ट गर्नुहोला। सिक्ने इच्छा छ भनेपछि त्यो पनि लिएर आउने नै छु म। अहिलेलाई चाहिँ सप्तमी लिएर आएको छु। अनि धेरैले सोध्नुहुन्छ सप्तमी छुट्टै चाहिन्छ र दुब धागोमा त छँदै हुन्छ नि, किन चाहियो र छुट्टै सप्तमी भन्नुहुन्छ भने होइन है त। सप्तमी हामीले अठेवालीको एक दिन अगाडि सप्तमीको दिन कुन्नु नुहाएपछि लगाउनको लागि छुट्टै सप्तमी चाहिने हुन्छ। त्यसैले हामीले एउटा छुट्टै सप्तमी किनिराख्नुपर्ने हुन्छ र दुब धागोमा भएको सप्तमी भने हामी त्यो अठेवाली पारिसकेपछि अनि बल्ल लगाउने गर्दछौँ। अनि धेरैले सोध्नुहुन्छ नोइल गोरियाली मात्र होइन र दुबो राखेर बनाएको सप्तमी लगाउने भन्नुहुन्छ, त्यो चाहिँ होइन है त। हाम्रो रीतिरिवाज संस्कृति अनुसार प्रत्येक सप्तमीमा दुब धागो यो दुबो चाहिँ हुनैपर्छ। दुबो नराखेको सप्तमी अशुद्ध मानिन्छ। त्यसैले सप्तमीमा दुबो चाहिँ अनिवार्य राख्नु नै पर्छ। अनि दुबो किन राख्नुपर्छ भन्नुहुन्छ भने दुबो भनेको गणेशजीको प्रतीक हो। हाम्रो।